नेपालले गभर्नेन्सको सेक्टरमा, IT governance सेक्टरमा राम्रो त गर्यो, तर अघि तपाईँले भन्नुभयो जस्तै हामी एआईको कारणले र एआईमा गइ नसकेका हुनाले चाहिँ हामी अझै पछाडि पर्ने सम्भावना देखियो भन्ने छ रिपोर्टले। क्लियरली इन्डिकेट गरेको छ तपाईँले भनेको कुरालाई। उसले क्वान्टिफाई नै गरेर भनेको छ कि हाम्रो स्टेज यो छ, नेपालको स्टेज यो छ, एआईमा हामीले केही गरेनौँ भने हामी अझै पछाडि जान्छौँ। भनेको मतलब त्यो वाइडन ग्याप जुन छ नि, in spite of having the resources the gap will widen, ठुलो हुन्छ।
ठुलो
त्यही कारण हामीले त क्विकली रेस्पोन्ड गर्नु पर्यो र नेपालको कन्टेक्स्टमा हामीसँग केही निस एरियाहरू भए हुनाले त्यो गर्न गाह्रो पनि छैन। जस्तो भनौँ न, कलेज युनिभर्सिटीहरू थुप्रै छ, कलेज थुप्रै छ, 5000 भन्दा बढी IT प्रडक्टहरू नेपालमै प्रड्युस हुन्छ। उनीहरूमध्ये एआईलाई हामीले प्रमोट गऱ्यौँ। जस्तो मैले अस्ति न अर्थमन्त्रीजीको मिटिङमा पनि भनेको थिएँ, इन्डस्ट्रीको IT ICT सेक्टरको इन्डस्ट्री हाम्रो मिटिङ थियो, मैले भनेको थिएँ कि सरकारले युनिभर्सिटीभित्र इनोभेसनको एउटा इकोसिस्टम निर्माण गर्नको लागि चाहिँ कोष खडा गर्नु पर्यो, उसले पैसा दिनु पर्यो। जस्तो मानव प्रत्येक युनिभर्सिटी 50 लाख रुपियाँ र यसको त्यो डिजिटल इनोभेसन गर्ने होइन चाहिँ ल्याब खोलेर रिसर्च अनुसन्धान सेन्टर बनाऊ, ल हामी पैसा दिन्छु भन्नु पर्यो भनेको थिएँ मैले। तर अनफर्चुनेटली उहाँले दिनु भएन, त्यो राख्नु भएन होइन। त्यो यदि गर्ने हो भने अनि त्यहाँ रिसर्च हुन्छ होइन, म्यान पावर कस्तो खालको चाहियो, कुन सेक्टरलाई कस्तो म्यान पावर चाहियो, त्यहाँ अनुसन्धान हुन्छ, उसले इकोसिस्टमलाई हेल्प गर्छ नि त, इनोभेसनलाई हेल्प गर्छ। त्यो गर्न सक्यौँ भने विदिन 5 इयर्स हामीसँग सफिसियन्ट एआई म्यान पावर हुन्छ।